प्यारा मित्रहरू, एउटा क्वेसन छ हामीसँग यहाँ, एकदम इन्ट्रेस्टिङ क्वेसन छ। यो चाहिँ एउटा हाम्रो कमेन्ट बक्समा चाहिँ एउटा साथीले कमेन्ट गरिदिनु भन्थ्यो कि 11,111लाई अङ्कमा कसरी लेखिन्छ। सायद उहाँले जोक गर्नुभएको थियो होला, ठिकै छ, केही छैन। यसलाई कसरी लेखिन्छ, अङ्कमा कसरी लेखिन्छ? जस्तै 8334लाई हामीले यसरी लेख्छौँ, ठिक छ, ध्यान दिनु होला है, बहुत इन्ट्रेस्टिङ छ क्वेसन, उहाँले गर्नुभएको छ, एकदम राम्रो लाग्यो मलाई एकदमै मन पर्यो यो क्वेसन, बहुत इन्ट्रेस्टिङ क्वेसन छ। जस्तै 8334लाई हामीले अङ्कमा यसरी लेख्छौँ। एउटा कुरा ध्यान दिनु होला, यसलाई हामीले के भन्छौँ त, वन्स फोर, यो वन्स प्लेस हो, त्यस्तै यो टेन्स प्लेस, अर्को यो हन्ड्रेड प्लेस र त्यसपछि थाउजन्ड प्लेस, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, छुट्टै छ जति पनि छन् हाम्रो। तर यहाँदेखि हेर्दै जाने हो भने, ध्यानले हेर्ने हो भने यो वन्स प्लेसमा कतिवटा नम्बर हुन्छ? एउटा मात्रै। टेन्स प्लेसमा पनि कतिवटा नम्बर हुन्छ? एउटा मात्रै। हन्ड्रेड प्लेसमा पनि एउटा मात्रै, अर्को थाउजन्ड प्लेसमा पनि एउटा मात्रै नम्बर हुन्छ। तर 10,000मा गएर दुईवटा नम्बर हुन्छ। 10,000मा कतिवटा नम्बर हुन्छ? दुईवटा नम्बर हुन्छ त्यो 10,000को प्लेसमा। त कुरा बुझ्नु होला यसमा। अब यसलाई हामीले यदि यसलाई लेख्ने हो भने त्यस्तै सेम कति, 11,000, 11,000, 1111 कति भइरहेछ? Ones, tens, hundreds, thousand, 10,000, lakh. तर यहाँ त 11,000 मात्रै छ, यहाँ त एघार के भयो, 1,11,111 भइदियो। हामीले लेख्न कति थियो? 11,000। कसरी लेखिन्छ होला? ल आउनुहोस् यसलाई सल्भ गरौँ। एउटा कुरा अझै ध्यान दिनु होला है, लास्ट एउटा कुरा ध्यान दिनु होला। तपाईँ यदि ब्याङ्कमा जानुभयो भने तपाईँले 1100लाई तपाईँले चेकमा के 1100 भनेर लेख्नुहुन्छ? यदि तपाईँले लेख्नुहुन्छ भने त्यो चेक नै मिस्टेक भयो, त्यो चेक साट्न पाउनुहुन्न, त्यो मिस्टेक भयो, किनभने 1100 हुँदै हुन्न, त्यो हो मिस्टेक। जुन यसमा छ यो यति, यो नै हो हाम्रो मिस्टेक, 1100 हुन्न। यसलाई हामीले के भन्छौँ? 1000, 1100 भन्छौँ है, ध्यान दिनु होला। यसलाई हामीले भन्छौँ 1100, 1100 नै भन्नमा र लेख्नमा फरक हुन्छ, ध्यान दिनु होला। अब आउनुहोस् त यसलाई लेख्ने कसरी, पहिला यसलाई बुझौँ, यसलाई लेख्ने कसरी त। 8000, 8000 भनेको कति हो त? यति। 300 भनेको कति हो? 300। 34 भनेको डाइरेक्ट हामीले यहाँ 34 लेख्न पनि सक्छौँ र अर्को 30 अनि 4 पनि लेख्न सक्छौँ। सबलाई प्लस गर्दाखेरि कति आउँछ त? यो त्यही आउँछ, तर यसलाई जोड्दाखेरि यति आउँदैन। अब यसलाई सल्भ गर्दाखेरि हामीले कसरी सल्भ गर्छौँ त? 11,000 लेख्छौँ हामीले, 11,000, 1100, 1100, त्यसपछि 11, 11, सबलाई गर्दाखेरि जोड्दाखेरि कति आउनु पर्यो त यहाँ? 1 1 1 2 1 हो। यो हो हाम्रो राइट एन्सर। यसको राइट एन्सर हो के 12,111। हामीले यो जुन 100 भनिरहेको थियौँ, 1100 भनेर जुन भनिरहेको थियौँ, त्यो हाम्रो के थियो? मिस्टेक है। यो यहाँनिर होइन, यो यहाँनिर होइन, 1100 है, ध्यान दिनु होला। यो हो हाम्रो मिस्टेक, यो नै हो हाम्रो मिस्टेक। त्यस्तै 12,212, त्यसलाई पनि लेख्दाखेरि 12,000 लेख्दाखेरि त हामीले यसलाई नै यस्तै नै लेख्छौँ। यदि तपाईँलाई कसैले यस्तो टाइपको क्वेसन सोधिराख्नुपर्छ भने त्यसलाई यसरी लेखेर बताउनु होला। 12,212लाई हामीले लेख्छौँ कसरी? यो गरेर यसरी, यो यति हुन जान्छ। त लेखाइमा र पढाइमा चेन्ज हुन्छ, ध्यान दिनु होला, बुझ्नुभयो? ओके।